ललितपुरको महालक्ष्मी नगरपालिकाले सरसफाइको क्षेत्रमा देशकै नमुना योग्य नगरपालिका बनाउने कामको थालनी गरेको छ। यसका लागि नगरपालिकाले बिल एण्ड मेलिन्डा गेट्स फाउण्डेशन र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको आर्थिक एवं वातावरण र जनस्वास्थ्य संस्था एन्फोको प्राविधिक सहयोगमा आईएसओ मापदण्डको प्रशोधन केन्द्र निर्माण गर्ने कामको सुरुवात गरेको छ। यसै विषयमा नगरपालिकाले नगरभित्रका जनप्रतिनिधिहरू, नगरपालिका क्षेत्रमा कार्यरत गैर सरकारी संस्था तथा खानेपानी उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समिति र सरसफाइको क्षेत्रमा कार्यरत निजी क्षेत्रसँग छलफल तथा अन्तर्क्रिया समेत गरेको छ। यसका लागि जग्गा छनौट तथा रेखाङ्कन भइसकेको र डिजाइन एवं लागत इस्टिमेट तयार भइसकेको, बदशाला र यसबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनको योजना बनाउने बारेमा छलफल तथा अध्ययन भइसकेको नगरपालिकाको वातावरण शाखाका इन्जिनियर लवकुमार गुप्ताले बताउनुभयो। नगरपालिकाले सरोकारवाला निकायसँग क्षमता अभिवृद्धि, लैङ्गिक समता र सामाजिक समावेशीकरणको क्षेत्रमा नगरपालिकाले गर्नुपर्ने काम र सरसफाई सम्बन्धी नीतिको मस्यौदामा थपघट गर्नुपर्ने विषयका बारेमा समेत बृहत छलफल गरेको छ। उक्त अवसरमा नगर प्रमुख रामेश्वर श्रेष्ठले महालक्ष्मी नगरपालिकामा बन्न लागेको अन्तर्राष्ट्रिय मापदण्डको मानव मलमूत्र प्रशोधन केन्द्र नेपालकै पहिलो भएको बताउनुभयो। उहाँले महालक्ष्मी नगरपालिकाले सरसफाइको क्षेत्रमा उत्कृष्ट र नमुना योग्य काम गरिरहेको बताउनुभयो।
जसले जे भने पनि हाम्रो नगरपालिका सानो छ, नयाँ छ, तर पनि असल अभ्यासको हामीले सुरुवात हामी निर्वाचित भएर आएपछि गरेका छौँ। सायद यो 24/5/21 पनि यो प्रोजेक्ट नभएको भए यति छिटो आउनु थिएन। यो देशकै लागि एउटा नगरपालिकाको तर्फबाट उपलब्धि हो, किनभने हामीभन्दा अगाडि यो फिकल स्लज ट्रिटमेन्ट प्लान्टमा धेरैले काम गरेका थिए। जस्तो चाराली, झापाको चाराली नै भयो, त्यो हाम्रोभन्दा धेरै ठुलो, धेरै पहिला सुरु गरेको र ठुलो संस्थाको फन्डिङमा र कन्सल्टेन्टहरू हाम्रो यहीँ हुनुहुन्छ डाक्टर मिङमा र सञ्जयजी, उहाँहरू नै हो, लगायत अन्य ठाउँमा पनि छ। त्यस्तै त्योभन्दा अगाडि पनि ट्रेडिसनल एप्रोचमै पनि के भन्दाखेरि धुलीखेल लगायतका धेरै ठाउँहरूमा भएको थिए, तर यो प्रोजेक्ट आएपछि यो एउटा ठुलो उपलब्धि नै भएको छ। त्यसपछि रिचार्जमा हामीलाई काम गर्न जरुरी छ। ग्राउन्ड वाटर रिचार्जको हामीले कुराहरू ल्याएका छौँ, हाम्रो नगरसभाबाट हामीले पास गरेका छौँ। त्यसमा हामीलाई चाहिँ टेक्निकल सपोर्ट गर्ने र फाइनेन्सिङ गर्ने संस्थाहरू हामी खोजिरहेछौँ। र म यहीबाट चाहिँ के भन्दाखेरि टिमबाट पनि यहाँको एक्सपर्टिजहरूबाट काम गर्नुपर्छ। जस्तो यो पनि हामीले स्टार्ट गऱ्यौँ, अहिले काठमाडौँ रिचार्ज भनेर महानगरले अभियान सुरु गरिसकेको छ। उहाँहरूसँग एक्सपर्टिज पनि छ, पैसा पनि छ, तर सुरुवात त हामीले असल अभ्यासको सुरुवात त हामीले गऱ्यौँ। त्यसपछि के भन्दा उपत्यकाको यो डाँडाहरूलाई चाहिँ यदि रिचार्ज गर्ने हो र हाम्रो जमिनहरूलाई रिचार्ज गर्ने हो भने हामीलाई मेलम्चीले भन्दा यसले चाहिँ दीर्घकालीन रूपमा पानीको समाधानलाई सहयोग गर्छ। मेलम्ची आउँदै मात्रै पनि समाधान हुँदैन, त्यस कारण रिचार्ज जरुरी छ। यसको सुरुवात हामीले गऱ्यौँ, तर हामीसँग त्यो एक्सपर्टिज र पैसा नभएको कारणले गर्दाखेरि यसलाई हामीले मिडियामा जाने आदि कुरामा गर्न सकेनौँ। र त्यस कारण यसको लागि फ्रम the day begin जिजिआईसँग जब हामीले एमओयु गरेका थियौँ त्यो बेलादेखिको उठान गरेका हो। किन भन्दा जिजिआईले हरित नगरको लागि कुरा गरेको, हामीले हरित नगरै बनाउने हाम्रो चाहिँ नाराहरूमा सबै चिजलाई समेटेका छौँ।
नगरपालिकाले मानव मलमूत्र व्यवस्थापनका लागि वडा नम्बर 1 देखि 5 सम्मलाई ढल प्रणालीमा जोड्ने र वडा नम्बर 6 देखि 10 सम्मलाई मानव मलमूत्र प्रशोधन केन्द्रमा व्यवस्थापन गर्ने गरी वर्गीकरण गरिएको छ। नगरपालिकाले नयाँ बन्ने घरका लागि सिल्ट सेप्टिक ट्याङ्क अनिवार्य गरी परिवार सङ्ख्याको अनुपातमा सेप्टिक ट्याङ्कको आकार निर्धारण गरिएको छ। घर बनाउने अनुमति लिँदा नै सेप्टिक ट्याङ्कको नक्सा समावेश नगरे नक्सा पास नगर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिएको छ।